नमस्कार, केन्द्र खबरको केन्द्र फोकसमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी केन्द्र फोकसमा विविध विषयवस्तु फोकस गर्ने गर्दछौँ। यति बेला मौसम अलिकति मनसुनी वायुको सक्रियता बढेको छ, देशभरि नै वर्षा भइरहेको स्थिति छ र धेरैजसो जिल्लाहरूमा अति वर्षा हुने, भारी वर्षा हुने भएका कारणले मौसम पूर्वानुमान महाशाखाले सतर्कता रहनका लागि आग्रह गरेको छ। नदी किनार जहाँ जोखिमयुक्त क्षेत्र भनिएका छन् ती ठाउँमा बस्ने तपाईँ जो नागरिक हुनुहुन्छ, वरपर हुनुहुन्छ भने उहाँहरूलाई सचेत अवस्थामा राख्ने र रहने सन्दर्भ पनि रहन सक्ला पक्कै पनि। र यात्रा गर्दाखेरि अलिकति ख्याल गर्ने सन्दर्भहरू पनि छ। रात्रिकालीन यात्राका लागि केही जिल्लाका लागि यति बेला अलर्ट गराइएको अवस्था समेत रहेको छ। साथसाथै हामी आज विशेष गरी फोकस हुँदैछौँ कास्की नेपालको झन्डै झन्डै केन्द्र भागमा रहेको मानिन्छ गण्डकी प्रदेशको राजधानी पोखरा। यहाँको सुरक्षा व्यवस्थाको सन्दर्भ, सहकारी अनुसन्धानको सन्दर्भ, साथसाथै चाडबाड लक्षित सुरक्षा योजना के कसरी अगाडि बढाइरहेको छ कास्की प्रहरीले, जसले गण्डकी प्रदेशको राजधानी पोखराको समेत सुरक्षाको जिम्मेवारी लिएको छ। पोखरा देशकै पर्यटकीय राजधानी हो, त्यसका त्यही अनुरूपका सुरक्षा चुनौतीहरू पनि छन्। के कस्ता रहे सुरक्षा चुनौती, त्यसको सामना गर्ने योजनाहरू कसरी बने र आगामी दिनमा के कसरी अगाडि बढ्नु पर्ला भनेर अब कास्कीबाट बिदा भएर जाँदै गर्नुभएका जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक मोहन कुमार थापा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कति 13 महिना भयो के अरे यहाँ कास्की आउनुभयो होइन?
13 महिना भयो, लगभग 13 महिना भयो।
आफ्नो कार्यकाललाई सम्झेर हेर्दाखेरि शान्ति सुरक्षा अमन चैन कायम गर्ने, कानुन कार्यान्वयन गर्ने, खास गरी यहाँहरूको प्रमुख दायित्व काम, त्यसको कमान्ड सम्हाले हिसाबले कस्तो रह्यो?
समग्रमा भन्दा सन्तोषजनकै ठानेको छु मैले। अब बाँकी मूल्याङ्कन त पब्लिकले गर्ने हो, पब्लिक अडिट चाहिँ गर्ने कुरा चाहिँ पब्लिकहरूले गर्ने हो, यहाँहरूले गर्ने हो।
हजुर हजुर
तर अब समग्रमा भन्नुपर्दा अब मैले जति पनि काम गरेँ यो 13 महिनामा अब त्यो सन्तोषजनकै मान्छु, किनभने अब विभिन्न आरोह अवरोह पनि सामना गर्नु पर्यो यो 13 महिनामा।
हजुर
अब तर हामीले हेर्ने त फ्याक्ट हो, डाटा हो, होइन। अब अघिल्ला वर्षहरूमा भन्दा यो 13 महिना यो अवधिमा म आइकन चाहिँ अब धेरै कुराहरूमा अब हामीले अघिल्ला जति पनि पर्फर्मेन्सहरू थिए त्यो पर्फर्मेन्सहरू भन्दा हामीले बढी चाहिँ कार्य सम्पादन गरेको चाहिँ देखिन्छ, विभिन्न उसमा देखिन्छ।
हजुर
जस्तो लागु औषध बरामदको हकमा पनि हामीले ठुलो मात्रामा विगतका वर्षहरूमा भन्दा ठुलो मात्रामा लागु औषध बरामद गरेका छौँ। मान्छेहरूलाई नियन्त्रणमा लिएको अवस्था छ, किनकि लागु औषधको पोखरा चाहिँ हबै रहेछ, होइन। त्यो हिसाबले हामीले त्यसमा पनि ठुलो उपलब्धि हासिल गऱ्यौँ। त्यसै गरी अब विगतको वर्षहरूमा कहिले पनि यो पोखरामा त्यसरी ठुलो मात्रामा सुन समाएको अवस्था थिएन।
हजुर
हामीले एकैचोटि 7 केजी सुन, होइन, 6 केजी चाँदी, 82,000 पैसासहित चाहिँ एउटा भारतीय नागरिकलाई पनि पक्राउ गर्न सफल भएका थियौँ। त्यसै गरी अब पोखरामा पहिला कहिले पनि अब विगतका वर्षहरूमा कहिले पनि त्यस्तो भनौँ न यो VoIP, यो अन्तर्राष्ट्रिय कल बाइपासको चाहिँ घटनाहरू कहिले पनि त्यसरी अब नियन्त्रणमा लिएको अवस्था चाहिँ थिएन, होइन।
हजुर
हामीले अब त्यो पनि अब यही भनौँ न मेरै कार्यकालमा त्यो पनि VoIP चाहिँ गर्ने गिरोहहरूलाई ठुलो राजस्व हानि नोक्सानी भइराखेको चाहिँ अवस्था थियो। हामीले ती 3जना विदेशी नागरिकसहित 3जनालाई हामीले चाहिँ मुद्दा चलायौँ। विदेशी नागरिक अहिले पनि यो श्रीलङ्कन नागरिक चाहिँ अहिले पनि फरारै छन् र 2जना नेपाली चाहिँ अहिले जेलमा चाहिँ छन्।
हजुर
त्यस्तै गरी अन्य अब जस्तो सहकारी 7वटा सहकारी मलाई लाग्छ नेपालमै यो चाहिँ भनौँ न 2-3वटा जिल्लाभित्रै पर्छ बढी चाहिँ सहकारीको मुद्दाहरू चलाउने जिल्ला चाहिँ कास्की पनि पर्न सफल भएको छ।
हजुर
7वटा सहकारी को मुद्दा पनि अब कानुन बमोजिम अनुसन्धान गरेर अहिले अदालतमा विचाराधीन रहेको चाहिँ अवस्था छ। त्यस्तै गरी फरार प्रतिवादी हामीले विगतको वर्षहरूमा भन्दा 400-500 गुणा बढी चाहिँ हामीले पक्राउ गरेर कानुनी दायरामा भनौँ न फैसला कार्यान्वयन गर्न पनि सफल भएका छौँ। र त्यस्तै गरी अब विभिन्न खालका हामीले उपलब्धिहरू हासिल गरेका छौँ। यो वर्ष हाम्रो चाहिँ त्यो जुन अब के अरे कार्य सम्पादन हाम्रो हरेक वर्ष हामीले मूल्याङ्कन गरेका हुन्छौँ र यो वर्ष चाहिँ हामीले ठुलो उपलब्धि हासिल गरेका छौँ।
हजुर
र त्यसै गरी अब यो अहिले भनौँ न यही 13 महिनाकै अवधिमा पोखरा चाहिँ पर्यटकीय राजधानी चाहिँ घोषणा पनि भएको र 24 घन्टा रात्रिकालीन व्यवसाय पनि सञ्चालनमा आएको, त्यो पनि अब मेरै पालामा भयो।
हजुर।
त्यो पनि एउटा चाहिँ अब ठुलो उपलब्धि जस्तो मलाई लाग्छ।
भनेको केही नयाँ चुनौती, केही नयाँ अनुभव सिकाई कास्की बसाइमा भयो होइन?
हजुर, हो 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 भयो, एकदमै एकदमै।
समग्र मान्छेहरूले यसो हेर्दाखेरि एसपी मोहन कुमार थापा भने शालीन होइन, तर आफ्नो जुन एउटा कमान्डिङ छ त्यसलाई नछोड्ने प्रहरी सङ्गठनभित्र भनेर बुझ्छन्।
हजुर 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 हो हजुर हजुर हजुर
यहाँ कास्कीको कमान्ड सम्हालिसकेपछि मुलुकले कति 3वटा त गृहमन्त्री परिवर्तन हुनुभयो होइन, उहाँहरूका आफ्नै स्वभाव पनि रह्यो होलान्, चेन अफ कमान्डमा चल्नुपर्ने होइन, गृहमन्त्रीमाथि नै एक खालको आरोप लागिरहेको सन्दर्भ थियो, अनुसन्धान अगाडि बढेको त्यसलाई रोक्नुपर्ने, फेरि फाइल खोल्नुपर्ने, यी चुनौतीको कसरी झेल्नुभयो होला भन्ने एक खालको जनमानसमा जिज्ञासा पनि छ क्या, कस्तो रह्यो अनुभूति त्यो सन्दर्भमा?
हजुर हजुर हो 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 हजुर हो हजुर हजुर। यहाँले सोध्न खोज्नुभएको अब सूर्यदर्शन सहकारी को सन्दर्भ हो जस्तो मलाई लाग्छ।
हजुर
र अब सूर्यदर्शन म आउँदाखेरि मुद्दा दर्ता भएर अनुसन्धान भनौँ न भर्खर सुरु भएको, अब त्यसले चाहिँ अब भनौँ न अलिकति त्यो अनुसन्धान प्रभावकारी नभइराखेको अवस्थामा म आइपुगेको थिएँ।
हजुर
र आइसकेपछि मैले अब गर्नुपर्ने कानुनअनुसार गर्नुपर्ने अनुसन्धान चाहिँ मैले सुरु गरेँ होइन।
हजुर
त्यति बेला एकजना चाहिँ पक्राउ परेको थियो र बिचमा हामीले अब विभिन्न समयमा अन्य 5जनालाई पनि हामीले पक्राउ गऱ्यौँ र पहिलो चरणको मुद्दा चाहिँ 19 जनाको विरुद्ध चाहिँ मुद्दा दायर भएको अवस्था थियो।
हजुर
र त्यति बेला त्यो मुद्दामा अलिकति प्रमाण थिएन। प्रमाण चाहिँ किन थिएन भने 72 यताको चाहिँ विवरण हामीलाई प्राप्त थियो, 72भन्दा अगाडिको विवरण पनि प्राप्त थिएन।
हजुर
ती विवरणहरू पनि अलिकति अधुरा होइन, अब त्यो प्रमाणहरू पनि लोप गरेको आदि इत्यादि त्यो खालको चाहिँ अवस्था थियो। र त्यही क्रममा अब म आउँदाखेरि भनौँ न अब म आइसकेपछि त्यो एउटा सर्भर जुन अब त्यहाँ चाहिँ यो सहकारी जति पनि जीवी राईले सञ्चालन गरेको सहकारीहरू जति थियो त्यो सहकारीको रेकर्ड अभिलेख, विद्युतीय अभिलेख चाहिँ अब लुकाएर राखेको अवस्थामा हामीले काठमाडौँबाट बरामद गरेका थियौँ होइन।
हजुर हजुर
र त्यो बरामद गरिसकेपछि अब त्यो मुद्दा चाहिँ अलिकति प्रभावकारी बन्दै गयो र प्रमाणहरू पनि अलिकति सङ्कलन गर्न हामीलाई सहज भयो। र त्यो महानगरबाट हामीले तुरुन्तै त्यो सर्भर जुन हामीले बरामद गरेको सर्भर चाहिँ महानगरपालिकाबाट विज्ञ 3जनाको विज्ञ हामीले झिकायौँ, विज्ञ टोली, र झिकाएर 3 महिनासम्म अनुसन्धान गरियो। र गरिसकेपछि महानगरपालिकाले एउटा वित्तीय विश्लेषण प्रतिवेदन 3400 पृष्ठ, लगभग 3400 पृष्ठको हामीलाई पेस गर्यो।
हजुर
र गरिसकेपछि हामीलाई अनुसन्धान गर्न चाहिँ एकदम सहज भयो। र यहाँले सोध्नु भएको जस्तो यो 3जना गृहमन्त्रीज्यूहरू पनि फेरिनुभयो त्यो होइन, फेरिए पनि हामीलाई काम गर्न कसैको कुनै पालामा सहज भयो, कुनै भनौँ न कसैको पालामा असहज पनि भयो होइन।
हजुर
त्यो एकदमै स्वाभाविक कुरा हो, किनकि अब हामीले अब चेन अफ कमान्डमा चलेको सङ्गठनमा अलिकति अब भनौँ न सधैँ एउटै अवस्थामा हामीले काम गर्न सक्ने अवस्था रहँदैन होइन।
हो भनेको बिचमा केही अनुसन्धान रोक्न परेको कुरा सत्य हो।
अहिले होइन, अब यस्तो अब त्यसमा ठ्याक्कै हामी रोकिन त रोकिएनौँ होइन, हामीले भित्रभित्र काम त गऱ्यौँ होइन।
हजुर।
उही अब देखाएर अब ओपनली होइन सार्वजनिक गरेर हामीले यो काम गऱ्यौँ है भन्ने वातावरण चाहिँ रहेन होइन, त्यो खालको वातावरण चाहिँ थिएन।
तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध त्यस्तो कुनै उजुरी छैन भनेर यहाँहरूले लेखेर पठाइदिनु पर्यो।
तर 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 हामीले गर्नुपर्ने काम चाहिँ हामीले गरि नै राखेका थियौँ होइन, हामीले छोड्दै छोडेका थिएनौँ होइन। कन्टिन्यू हामीले सोध्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा होइन, पत्राचार गर्नुपर्ने निकायमा पत्राचार पनि गरि नै राखेका थियौँ। अनुसन्धान चाहिँ रोकिएका थिएन, कसैको पालामा नि अनुसन्धान रोकिएका थिएन।
हजुर।
उयो हामीलाई ओपनली यो कुरा चाहिँ भनौँ न मिडिया सामु बोल्न या पीडितहरूलाई त्यसको बारेमा जानकारी, अनुसन्धानको अपडेट होइन, अपडेट चाहिँ जानकारी गराउन चाहिँ सकिराखेको अवस्था चाहिँ थिएन, असहज परिस्थिति चाहिँ थियो।
ए हजुर हजुर
तर हामीले गर्नुपर्ने कुरा, अनुसन्धान गर्नुपर्ने कुराहरू चाहिँ गरिराखेका थियौँ र हामीलाई जहाँ जहाँबाट जे जे सोधेको छ त्यसको एन्सर पनि हामीले त्यही हिसाबले चाहिँ दिइराखेको अवस्था थियो होइन। उजुरी परेको नपरेको सम्बन्धमा हामीले दिनुपर्ने कुराहरू हामीले चाहिँ अब सम्बन्धित निकाय जहाँबाट हामीलाई चाहिँ सोधनी भएको थियो त्यो निकायलाई हामीले दिनुपर्ने कुरा दिइ नै राखेको थियो होइन। त्यो अवस्था चाहिँ थियो।
दिन त दिइयो, समय उजुरीको समय फरक पारेर दिइयो, जसले कारण अनुसन्धान प्रभावित गर्ने सन्दर्भ अथवा चाहिँ अलिक सहज वातावरण बनाइयो भन्ने खालका आरोप पनि अलिअलि खेप्नुपर्ने स्थिति भयो।
हजुर, होइन, त्यस्तो चाहिँ होइन। तपाईँको अनुसन्धानलाई बिगार्ने, अनुसन्धानलाई तोडमोड गर्ने कुराहरू केही पनि त्यहाँ भएनन् होइन।
हजुर। हजुर,
अब यो जस्तो हजुरको यो अलिकति राजनीतिकरण पनि भएको जस्तो हामीलाई लागेको यो मुद्दा चाहिँ अलिकति राजनीतिकरण चाहिँ अलिकति हुन खोजेको या हामीलाई चाहिँ त्यस्तो चाहिँ भनौँ न अनुभूति चाहिँ भएको अवस्था थियो।
भनेको तत्कालीन सहजीकरण जस्तो भयो। हजुर,
जस्तो अब हामीले गर्नुपर्ने, हामीले प्रहरीले अनुसन्धान त स्वतन्त्रपूर्वक गर्न पाउनु पर्यो होइन।
स्वाभाविक। हजुर,
स्वतन्त्रपूर्वक अनुसन्धान गर्न दियो भने पो केही भन्न फ्याक्ट निस्किने भयो, दोषीलाई कारवाही गर्न सजिलो भयो, निर्दोष मान्छेले भोलि सफाइ पाउने अवस्था पनि रहने अवस्था हुन्थ्यो।
हो,
तर अलिकति यो मुद्दा चाहिँ गिजोलियो होइन, बिचमा त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ।
भनेको अप्ठ्यारो पर्यो बिचमा।
तर अलिकति भनौँ न गिजोलियो, अब विभिन्न कारणहरूले गिजोलियो त्यो भएको हुनाले।
हजुर हजुर,
तर हामीले चाहिँ त्यो जुन हामीले इमान्दारीपूर्वक गर्नुपर्ने कुरा, कानुन अनुसार गर्नुपर्ने कुरा हामीले कहिले पनि छोडेनौँ होइन। अब त्यो विभिन्न चाहिँ भनौँ न हामीलाई विभिन्न खालको हामीलाई सोध्नै नपर्ने क्वेसनहरू या हामीसँग माग्नै नपर्ने जवाफहरू पनि मागियो होइन विभिन्न ठाउँबाट।
हजुर,
तर त्यो हामीलाई माग्नु जरुरी थिएन होइन। र हामीलाई तपाईँले भने जस्तो त्यसलाई जवाफ दिनको लागि असहज परिस्थिति चाहिँ भएकै हो होइन। तर हामीले त्यही ढङ्गको जवाफ पनि हामीले उपलब्ध गरायौँ।
यो परिस्थितिबाट जोगिन हजुर, एउटा प्रहरी कमान्डर जो इमान्दारितापूर्वक काम गर्छ होइन, उसलाई कहिलेकाहीँ यो ढङ्गको जवाफ दिनुपर्ने अथवा चाहिँ कहिलेकाहीँ ब्रेक लाउनु पर्ने, कहिले अलिक गियर बढाउनु पर्ने परिस्थितिका बिच आफ्नो साख जोगाउनका लागि कस्तो अप्ठ्यारो पर्दो रहेछ, के हुँदो रहेछ?
तर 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 हो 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 होइन, यो त निकै अप्ठ्यारो पर्दो रहेछ नि। जस्तो अब हामीले अनुसन्धान गर्ने नेपाल प्रहरीले हो होइन, कुनै पनि मुद्दाको कुनै पनि अपराधको अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीलाई दिएको छ होइन।
हो, हजुर, हो,
तर अब यी सहकारीका मुद्दाहरूमा चाहिँ विभिन्न ठाउँबाट विभिन्न हिसाबले अनुसन्धान पनि अब यहाँहरूलाई थाहै छ, संसदीय होइन छानबिन समितिले पनि एउटा अनुसन्धान गरेर रिपोर्ट दिएको अवस्था छ होइन।
हो, हो,
र अब त्यो भएको हुनाले अनि विभिन्न निकायमा पनि केही भनौँ न अब चासो पनि अब चाहिँ यो सहकारीको सम्बन्धमा रह्यो र हामीलाई चाहिँ सोध्ने काम भयो।
हजुर,
त्यसले गर्दा हामीलाई चाहिँ अलिकति असहज चाहिँ पर्दो रहेछ, असहज परिस्थितिको सामना चाहिँ गर्नुपर्दो रहेछ। र अब तैपनि हामीले त्यसलाई मैले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि यो सहकारीको मुद्दामा यही सूर्यदर्शनको मा यो अवस्थामा ल्याउन मेरो ठुलो भूमिका छ।
हजुर, हो,
किनकि मैले त्यो सर्भर त्यहाँबाट काठमाडौँबाट बरामद नगरेको भए अहिले अरू 6वटा सहकारीको अनुसन्धानको आधारै बन्दैन थियो होइन।
हजुर,
त्यो अरू सहकारीको अनुसन्धानको आधारै यही सर्भर हो, सूर्यदर्शनले दियो होइन।
भनेको अरू सहकारीको अनुसन्धानको आधार सूर्यदर्शन सहकारीले दियो।
त्यो त मेरै पालामा भयो, मेरै इनिसिएसनमा त्यो भयो होइन।
हजुर,
त्यसलाई ल्याइयो, ल्याइसकेपछि त्यसको अध्ययन गराइयो भनौँ न, अध्ययन विश्लेषण गराइयो, गरिसकेपछि त्यो रिपोर्ट आयो, त्यो एउटा ठुलो प्रमाणको रूपमा चाहिँ त्यो रह्यो।
हजुर,
र अहिले जुन संसदीय छानबिन समिति ले जुन अहिले रिपोर्ट दिएको छ त्यसको आधार पनि यही बन्यो होइन।
हजुर,
यही सहकारी भनौँ न यो सर्भर को विश्लेषण प्रतिवेदनै, वित्तीय विश्लेषण प्रतिवेदनै बन्यो होइन। त्यसपछि हामीले त्यो सर्भरलाई टेस्टको लागि पनि डिजिटल फोरेन्सिक ल्याबमा पनि पठायौँ। पठाइसकेपछि त्यहाँबाट पनि रिपोर्ट आयो र यसले चाहिँ अलिकति यो अनुसन्धानले तीव्रता पायो होइन। र पाएर यो अवस्थामा आजको अवस्थासम्म आइपुगेको चाहिँ अवस्था छ होइन।
हजुर।
र
अलिकति मिल्ने जवाफ दिनु होला, तपाईँलाई जवाफ दिन मिल्ने जवाफ दिनु होला। कतिपय अनुसन्धानका क्रममा होइन एकजना प्रहरी अधिकृतले कति खोल्न हुने कति नखोल्न हुने भन्ने पनि होला।
हजुर
जीबी राई मलेसिया हुनुहुन्छ भन्ने कुरा मुलुकको गृहमन्त्रीले पनि भन्नुभयो, अरू सुरक्षा निकायले पनि बोलिरहेकै सन्दर्भ हो होइन।
हो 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 हो
हाम्रा विभिन्न सन्धिका प्रावधानहरू त्यो छँदैछन्।
हो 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 हो
नेपाल प्रहरी त्यति असक्षम पनि छैन जसले अनुसन्धान गरेर होइन देशका जुन विश्वका जुनसुकै कुना भए पनि खोजेर ल्याउन नसकोस्।
हो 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 हो
यो मामलामा नेपाल प्रहरीले निष्पक्ष रूपमा काम गर्न पाएको भए यति बेलासम्म कठघरामा उभ्याइसक्थ्यो, तर राजनीतिक हस्तक्षेपका कारणले त्यो गर्न सकिराखेका छैन भन्छन् आम मान्छेहरू, होइन?
हजुर हजुर।
तपाईँले कति भन्न मिल्ने यो विषयमा?
अब ठ्याक्कै अब यो विषयमा भन्नुपर्दाखेरि अब जीबी राई अब नेपालमा नभएको हुनाले अब विदेशमा भएको मान्छेलाई ल्याउने आफ्नै चाहिँ प्रक्रियाहरू छन्।
हजुर,
अब त्यसमा विभिन्न खालको कानुनी झन्झटहरू त्यहाँ बिहोर्नुपर्छ। अब देशअनुसार फेरि फरक चाहिँ कानुनी व्यवस्था होइन।
स्वाभाविक। हजुर
र हामीसँग अब जुन अब हामीले यो पारस्परिक कानुनी सहायता ऐन छ हामीसँग होइन, त्यो अनुसार त्यो कार्यान्वयन गर्नको लागि अब के अरे भनौँ न ऊ सन्धि गर्नुपर्ने हुन्छ होइन।
हजुर
अब त्यो सन्धि पनि छैन भनौँ न, मलेसियामा उहाँ हुनुहुन्छ भन्ने अब लोकेट चाहिँ नेपाल प्रहरीले मलेसियामै छ हुनुहुन्छ भन्ने खालको लोकेट चाहिँ गरेको अवस्था छ। तर अब त्यो सन्धि चाहिँ दुई पक्ष बिच चाहिँ हाम्रो म्युचुअल ट्रिटी सन्धि चाहिँ नभएको कारणले अब कानुनी झन्झट चाहिँ त्यहाँ छ होइन।
हजुर
र त्यहाँको सरकारले अब दिन नचाहेको हो कि अब के हो, तर अब प्रहरीले त लोकेट त गर्यो नि त होइन। अब त्यो कानुनी झन्झटको कारणले चाहिँ आउन नसकेको जस्तो मलाई लाग्छ। यसमा कसैले कुनै पोलिटिकल्ली बायस भएर उसलाई नल्याउनको लागि त्यसरी प्रहरीलाई दबाब दिएको जस्तो चाहिँ मलाई लाग्दैन होइन, त्यो चाहिँ मलाई लाग्दैन।
हजुर हजुर।
अब पहल कसैले अब अलिकति राम्रोसँग प्रभावकारी रूपमा पहल गरेको होला, कसैले अलिक कम गर्यो होला होइन, तर ल्याउन नचाहेको जस्तो चाहिँ कुनै पनि ऊबाट मलाई लाग्दैन।
भनेको राजनीतिक इच्छा शक्ति भयो भने मलेसिया जस्तो देशमा एकजना पात्रलाई यो मुलुकमा यति खोजी भइरहँदाखेरि ल्याउन नसकिने भन्ने त पक्कै थिएन।
हजुर हजुर हो।
त्यसका धेरै अनुकूलता प्रतिकूलताका कुराहरू।
अब त्यो चाहिँ हो हो त्यसमा चाहिँ अब जस्तो हामीले इन्टरपोल मार्फत पत्राचार त प्रहरीले गरि नै राखेका अवस्था छ।
हजुर हजुर हो हो
जस्तो बिचमा जति पनि यो अनुसन्धानको डकुमेन्टहरू ट्रान्सलेसन गरेर जस्तो 100-150 200 पेज चाहिँ हामीले ट्रान्सलेसन गरेर अदालतका डकुमेन्टहरू सबै पनि माग भए बमोजिमको पठाएको पनि हो होइन।
हजुर
रेड नोटिस पनि जारी भएकै अवस्था हो। पासपोर्ट रद्दको लागि पनि हामीले लेखेकै अवस्था थियो। त्यो भएको हुनाले पहल चाहिँ व्यापकै भएको छ र सरकारबाट पनि पहल भइराखेको जस्तो लाग्छ मलाई होइन। मैले बुझेसम्म हामीसँग जुन विवरण माग्दाखेरि अब यो के प्रयोजनको लागि मागेको हो भन्ने त हामीलाई जानकारी हुन्छ होइन।
हजुर
त्यो हिसाबले चाहिँ मलाई लाग्छ सरकारले पनि पहल चाहिँ गरि नै राखेको जस्तो मलाई लाग्छ डकुमेन्ट मागेको हिसाबले होइन।
हजुर
र उतैबाट उतैको सरकारले नपठाउन चाहेको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। र यहाँबाट फेरि अफिसरहरू पनि गएको भन्ने सञ्चार माध्यममा आयो।
हजुर हो
जस्तो इन्टरपोलबाट अब दुईजना अफिसर पुगेर पनि 10 दिन मलेसिया पुगेर फर्केको भन्ने पनि बुझिएको हुनाले सरकारले नचाहेको जस्तो त मलाई लाग्दैन। हजुर हो हो हो, त्यो त सफल होला, त्यो त निश्चित रूपमा त्यो त हो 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 हो
भनेको अब कुनै न कुनै दिन सफल होला भन्नु पर्ला, होइन? अब यहाँहरू कानुन कार्यान्वयन गर्ने होइन, त्यसको नेतृत्व गरिरहनु भएको छ।
हजुर हो
यत्रो सहकारी पीडितहरू, सर्वसाधारणहरू जसले खाई नखाई 2 रुपियाँ 4 रुपियाँ गरेर जम्मा गर्नुभयो, त्यो एकट्ठा पैसा जम्मा गरेर होइन कहीँ लैजाने होइन, त्यो पनि कुनै बिना प्रक्रियामा, यो खालको अवस्थाबाट साँच्चै ती सर्वसाधारणले त्यो बचत फिर्ता पाउलान् भन्ने प्रश्न छ, होइन?
हजुर हो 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 हो
कतिपय राजनीतिक नेतृत्वले यसलाई समाधान गरिदिनु पर्ने पनि होला।
होला
यद्यपि कानुनी दृष्टिकोणले हेर्दाखेरि यी पीडितहरूले न्याय पाउलान् कि नपाउलान्, दिन सकिएला कि नसकिएला,
हो हजुर।
सकिन्न भन्न त मिल्दैन होला, के भन्नुहुन्छ?
अब ढिलो चाँडो पीडितले न्याय त पाउँछन् भन्ने
हजुर
मैले विश्वास लिएको छु। किनभने अब यो सहकारीको मुद्दा,
हजुर
सहकारी ठगीको मुद्दा अदालतबाट अब न्याय पाएर पनि जस्तो कागजी न्याय फैसला होइन, त्यो त पीडितकै पक्षमा फैसला हुने हो जहिले पनि।
हजुर स्वाभाविक। हजुर
तर त्यो कार्यान्वयन भोलि चाहिँ भनौँ न त्यो फैसला कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ ठुलो चुनौतीहरू चाहिँ बेहोर्नु परेको अवस्था चाहिँ अहिले देखिन्छ। किनकि सहकारीको मुद्दा त मैले यहाँ मात्र चलाएको होइन, अन्य जिल्लाहरूमा पनि होइन, भन्न 8-10 वर्ष 4-5 वर्ष अघि पनि विभिन्न मुद्दाहरू चलाएकै हो र अहिलेसम्म पनि न्याय नपाएको म देख्छु। 4-5 वर्ष अघि मुद्दा चलाएको केसहरूमा पनि उहाँहरूले कागजी न्याय चाहिँ पाउनुभयो, फैसला यति चाहिँ दिनुपर्ने होइन, सहकारी सञ्चालकहरू हिनामिनामा संलग्न अपचलन गर्नेहरूले दिनुपर्ने भन्ने चाहिँ छ। अब त्यो जुन अपचलन गर्ने ती प्रतिवादीहरूको नाममा सम्पत्ति भएन दिने होइन, अब सम्पत्ति नै छैन या लुकाएको अवस्थामा चाहिँ कार्यान्वयन गर्न, त्यो फैसला कार्यान्वयन गर्न चाहिँ एकदमै ठुलो चुनौती चाहिँ देखा परेको छ।
एउटा त्यो फैसलासम्म पुग्न पनि लामो समय लेन्दी प्रक्रिया छ होइन?
जस्तो लाग्ने हो 2-3 वर्ष 4 वर्ष लाग्ने, अनि त्यो फैसला हुन्छ 4 वर्षपछि। त्यसपछि अब पीडितले ल मैले भनौँ न पीडितले कागजी न्याय त पायो, तर अब पैसा पाउने बेलामा चाहिँ उसको अब नाममा, उसको परिवारको नाममा सम्पत्ति छ छैन, अब त्यो हेरिने भयो फैसला कार्यान्वयन गर्ने सन्दर्भमा। अब उसको नाममा छैन, अन्यत्र लुकाइ छिपाई भनौँ न अरूको नाममा राखेको छ भने त्यो पत्ता लाग्न सक्ने अवस्था पनि भएन होइन।
हजुर
त्यसको लागि चाहिँ अब एकदमै समस्या चाहिँ रहेको देखिन्छ, किनकि धेरैजसो यो सहकारी पीडितहरूले न्याय नपाएको चाहिँ देखिन्छ, वास्तवमा न्याय नपाएको, जुन पैसा पाएन त्यो बचत जति राखेको थियो त्यो फिर्ता पाए पो न्याय पाए त होइन, त्यो फिर्ता हो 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 धेरै छन्, धेरै छन्, हो भएका छैन, छैन, हो छैन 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 छैन, त्यस्तो देखिया छैन, देखिया छैन।
हजुर। सहकारी सन्दर्भमा यी पछिल्ला घटनाक्रम मात्रै होइनन्, यसअगाडि ओरिएन्टलदेखि अरू धेरै सहकारीहरूका समस्याहरू अहिलेसम्म समाधान भएका छैनन्। सल्टियो है यहाँनिर यस्तो न्याय भयो भन्ने हामीले मोडेलमा प्रस्तुत गर्ने आधार कहीँ पनि छैन होइन? अब यो अलिकति अब हुन त मौजुदा कानुनलाई कार्यान्वयन गर्ने हो होइन तपाईँहरूको काम।
हजुर, हो हो
कानुनमा पनि हामीले केही सुधार गर्नुपर्ने रहेछ कि सहकारी ऐन कानुन निर्माण गर्दाखेरि जसले यतापट्टि अपचलन गर्ने सन्दर्भमा फर्केर पनि हेर्न नसकोस् होइन, त्यसको पनि अभाव हो कि?
हो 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 हो, होइन, एकदम ठिक भन्नुभयो यहाँले। जुन कानुनमा पनि छ, नभएको त होइन, तर यो जुन सहकारी को नियमन गर्ने निकायहरू छ, यो नियमन गर्ने निकाय पनि अब धेरै भयो।
हजुर।
जस्तो अब केन्द्रमा मन्त्रालयदेखि विभाग होइन, त्यसपछि सहकारी रजिस्ट्रार कार्यालय, फेरि अहिले त पालिकालाई पनि दियो होइन। यो भएको हुनाले अलग अलग चाहिँ कार्यविधि, अलग अलग नियमन गर्ने निकायको जुन क्राइटेरिया पनि फरक फरक खालको क्राइटेरिया मापदण्ड पनि बन्यो होइन, त्यसले पनि अलिकति समस्या पारे जस्तो मलाई चाहिँ लाग्छ।
हजुर।
र नियमन गर्ने निकायले बेलैमा अलिकति हस्तक्षेप होइन, इन्टरभेन्सन नगरेको कारणले पनि यो अवस्था चाहिँ आइपरेको हो जस्तो मलाई लाग्छ। र सहकारी सञ्चालक चाहिँ अलिकति भनौँ न उसको पृष्ठभूमि नहेरिकन उसको सम्पत्ति के छ होइन, उसको सम्पूर्ण सम्पत्ति चाहिँ रोक्का पहिले राख्नुपर्ने हो कि होइन, त्यो पनि चाहिँ एउटा अलिकति अहिले हामीले अनुसन्धान गरिरहँदा चाहिँ हो सुनिश्चितता चाहिँ पहिले गरिसकेपछि मात्र सहकारी सञ्चालन गर्न दियो भने चाहिँ ठिक हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। बचत फिर्ता हुने सुनिश्चितता कम्तीमा त हुनु पर्यो।
कानुनी व्यवस्थै त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने यो कानुन जुन भएको कानुन पनि कार्यान्वयन भएको अवस्था छैन, नियमन गर्ने निकायले पनि प्रभावकारी रूपमा नियमन गरेको अवस्था छैन, र अलिकति छाडा चाहिँ छोडिएको, जुन सहकारी सञ्चालकहरूलाई छाडा छोडिएको कानुनले पनि छोडेको, यता जुन नियमन गर्नुपर्ने निकायले पनि प्रभावकारी रूपमा नियमन नगरेको कारणले अलिकति ठग र आपराधिक प्रवृत्ति भएको मान्छे चाहिँ यता सहकारीतिर आकर्षित भएको पनि देखेको छु हामीले, किनकि अन्य विभिन्न आर्थिक अपराधमा संलग्न होइन आपराधिक पृष्ठभूमि भएको मान्छे पनि सहकारी सञ्चालकको रूपमा काम गरिराखेको अवस्था चाहिँ भएको हुनाले अर्को चाहिँ के पनि हेर्नुपर्ने देखिन्छ भने उसको क्रिमिनल रेकर्ड होइन, विगतमा चाहिँ उसले आर्थिक अपराधमा संलग्न छ छैन भन्ने खालको उसको विगत पनि हेरेर मात्र सञ्चालन गर्न दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। हजुर।
त्यो भयो भने केही हदसम्म नियन्त्रण होला यो सहकारी ठगीका मुद्दाहरू, होइन भने यो एकदमै बढ्नेवाला छ।
हजुर।
यो पोखरा त झन् यो सहकारीको हबै रहेछ, यहाँ ठगी झन् बढ्ने अवस्था चाहिँ मैले देखाएको छु। विभिन्न अहिले थुप्रो सहकारीहरू अहिले जोखिममा छन्।
अझै बढ्न सक्छ है, सचेत बनौँ।
यो कुनै भनौँ न अब केही समयपछि धेरै सहकारीहरू को इस्यु चाहिँ प्रहरी कहाँ आउँछ जस्तो मलाई लाग्छ, किनकि अहिले 10-15वटा लाइनमा छन्, 10-15वटा।
अझ धेरै आउने सम्भावना। हजुर।
हामीले अहिलेसम्म चाहिँ ल तिर्नुहोस् है भनेर म पनि नियमन भन्न जस्तो महानगरमा पुगेर पनि भनिराखेका हुन्छु, किनकि त्यो सञ्चालकहरू उहाँहरूले बोलाउनुहुन्छ, बोलाएपछि हामीले चाहिँ अब सजाय यो हुन्छ, कानुन यस्तो हुन्छ, तपाईँको सम्पत्तिहरू रोक्का हुन्छ, तपाईँले मात्र होइन परिवारले पनि दुःख पाउँछ।
हजुर। हजुर। हजुर।
त्यो भएको हुनाले बेलैमा बचतकर्ताको बचत फिर्ता दिनुहोस् त्यो भयो भने चाहिँ तपाईँ बस्नुहुन्छ, होइन भने गाह्रो हुन्छ भनेर हामीले उहाँहरूलाई जानकारी पनि दिइराखेका छौँ। र त्यसरी अलिकति
कतिपयले यहीँनिर के भन्छन् भने सुरुवातीमै करेक्सन गराइदियो अथवा कारवाही प्रक्रिया थालिदियो भने थप अपराध गर्न अथवा थप ठग्न उनीहरू पाउँथेनन्, सकेसम्म मिलाऊ भनेर छोडिदिँदाखेरिको परिणाम अझ भयङ्कर हुन्छ, विस्फोटक हुन्छ पनि भन्छन् है।
हो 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 निरुत्साहित हो, निरुत्साहित हो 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 एकदमै एकदमै एकदमै। अहिले हामीले त्यस्तो इस्यु चाहिँ भनौँ न आउने बित्तिकै उहाँहरूलाई अलिक डिस्करेज गर्ने गरी चाहिँ हामीले उहाँहरूलाई कानुनी व्यवस्थाको बारेमा जानकारी गराउने होइन, र अनुसन्धान गर्दाखेरि भोलि यस्तो समस्या हुनसक्छ, तपाईँहरूको चाहिँ सम्पूर्ण लाइफै अब ड्यामेज हुनसक्छ भन्ने खालको जानकारी चाहिँ उहाँहरूलाई हामीले गराइरहेका छौँ।
हजुर।
अहिले भनौँ न ओरिएन्टेसन प्रशिक्षण दिइराखेको चाहिँ अवस्था छ।
हजुर।
त्यो भएको हुनाले मलाई लाग्छ अब यसले पनि काम गरे हुनसक्छ। त्यो 7वटा सहकारी पछि अहिले 8वटा सहकारी चाहिँ आएको अवस्था छैन, 7वटैमा सीमित छ लामो समयदेखि।
अर्को पाटोबाट हेर्दाखेरि त्यो 7वटा त आयो, त्यो आएको जुन अनुसन्धानको प्रक्रियामा गएको त आम सर्वसाधारणले देखे, उजुरी दिएर पनि त आउने रहेनछ, फिर्ता पाइने रहेनछ, त्यसो हुँदा किन दिने भन्ने पो पर्यो कि।
त्यो भएको आयो हो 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 देखेँ हो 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 होइन, त्यस्तो पनि त्यो पनि यहाँले भने जस्तो हुनसक्छ। तर अब अहिले चाहिँ जुन हामीले उहाँहरूलाई जुन
त्यस्तो चाहिँ नगरौँ, थप अपराध गर्न नदिउँ।
हो नदिउँ भनेर त्यो चाहिँ भनौँ न त्यो पनि हजुरले भने जस्तो नै हुनसक्छ। तर अहिले यो 7वटा जुन कारबाही अहिले हामीले अनुसन्धान गरिरहेका छौँ, कोही जेलमा छन्, थुप्रै व्यक्तिहरू जेलमा छन्, कोही फरार छन्, त्यो हेरेर पनि उहाँहरू अलि सचेत पनि भएको अवस्था हुनसक्छ।
हजुर। दुइटै पाटो होइन, एउटा अनुसन्धानमा लगेर के हुँदो रहेछ भन्ने पनि लाग्यो हुन सक्ला होइन, अर्को चाहिँ होइन।
दुइटैबाट त्यो हो के हुन सक्ला होइन। अर्को चाहिँ उनीहरू निरुत्साहित भएको पनि हुनसक्छ यो कारबाही गरिराख्या देखेर र उनीहरूको अवस्था देखेर होइन, यो गर्नु नहुने रहेछ, बेलैमा मिलाउनु पर्ने रहेछ भनेर उहाँहरू आफै सचेत भएर मिलाइराख्या पनि हुनसक्छ, बचत फिर्ता चाहिँ दिनुपर्नेलाई दिइराख्या पनि हुनसक्छ।
हजुर।
त्यसरी चाहिँ अहिलेसम्म आएको अवस्था चाहिँ छैन।
हजुर।
र तर धेरै बिग्रिया छ यहाँ सहकारी, अब धेरै सहकारी रहेछ पोखरामा र धेरै अहिले 10, 15, 20वटा त मैले नै अब डिल गरिसकेँ होइन। र कहिले अब चेक बाउन्सको हिसाबले पनि सहकारीहरू जोडिराख्या, सहकारी सञ्चालकहरूलाई पक्राउ गरिराखेका अवस्था पनि छ होइन।
हजुर।
र सहकारीको इस्यु नआएको दिनै हुँदैन जिप्रकामा, कुनै न कुनै हिसाबले जस्तो सहकारी को बचतकर्ताहरूलाई सहकारीले चेक दिने र त्यो चेक बाउन्स गरेर पनि आइराखेको छन् र विभिन्न हिसाबले मलाई यो बचत फिर्ता दिएन भनेर सिधै प्रहरी यहाँ आइराखेको अवस्था चाहिँ छ होइन, हरेक दिन।
हजुर। अब सूर्य दर्शनकै सन्दर्भ अलिकति जोडौँ, हुन त त्यो कति सूर्य दर्शन भन्ने पनि होला, यद्यपि त्यसमा पूर्व डिआइजीलाई यहाँहरूले लिएर आउनु भएको छ होइन, अदालत पेस गरिसक्नुभयो।
हजुर हजुर
खास गरी रवि लामिछानेको सन्दर्भ बढी जोडिएको छ, जो पूर्व गृहमन्त्री पनि हुनुहुन्थ्यो, उहाँलाई त पक्राउ पूर्जी जारी भएरै रोकियो भन्ने खालका कुराहरू पनि आएका छन्। कतिपय कन्फ्युजनहरू पनि होला नि यो विषयमा, यी कन्फ्युजन हो नि यी होइनन्, यहाँले भने चाहिँ दिने जानकारी केही मिल्छ?
होइन, अहिले चाहिँ यस्तो हो, जुन त्यो संसदीय छानबिन समितिको प्रतिवेदन आयो होइन, त्यो आउनु पूर्व हामीसँग अब महानगरपालिकाको विज्ञ टिमले तयार पारेको के अरे वित्तीय विश्लेषण प्रतिवेदन पनि अब हामीसँग पहिले नै थियो।
हो हो। हजुर। हो।
अब संसदीय छानबिन समितिबाट अब नयाँ कुरा त केही त्यस्तो आएको छैन, हाम्रो अनुसन्धानमा पहिले खुलेकै कुराहरू चाहिँ आएको हो।
हजुर।
तर नेपाल सरकारलाई निर्देशन होइन कारवाहीको सिफारिस चाहिँ पठाएको अवस्था छ र त्यो प्रहरीकोमा आइपुगेको अवस्था छ। र अहिले हामीले त्यो अनुसन्धान गरिरहेका छौँ र बिचमा अब विदेश भाग्न चाहिँ सक्छन् भन्ने हिसाबले मात्र पूर्व डिआइजी साहबलाई चाहिँ पक्राउ गरेको हो, जरुरी पक्राउ पूर्जी दिएर पक्राउ गरेको र अहिले अदालतबाट जुन 5 दिनको म्याद थप भएर अनुसन्धान भइराखेको अवस्था छ र उहाँको बयान गर्ने काम चाहिँ भइराखेको छ अहिले।
हजुर। हजुर।
र त्यहाँबाट के निस्किन्छ अनि अब थप हामी अरू अनुसन्धानको क्रममा अब थप मान्छे थप पक्राउ गर्दै हामी जान्छौँ।
थप जोडिएका पात्र विरुद्ध पक्राउ पूर्जी जारी भएको हो कि होइन?
अहिले हामी छैन, अहिले त्यस्तो केही पनि छैन।
हजुर।
उहाँलाई पनि हामीले जरुरी पक्राउ पूर्जी दिएको हो। अहिले हामीले पक्राउ पूर्जी थपलाई भनौँ न यो समितिको प्रतिवेदन आइसकेपछि कार्यान्वयनको सन्दर्भमा आइसकेपछि थप चाहिँ पक्राउ पूर्जी हामीले लिएको अवस्था छैन।
लिएर रोकियो भन्छन् क्या बाहिर,
त्यस्तो छैन, लेखै छैन र रोकिएको पनि होइन। र अब अहिले अनुसन्धान भइरहेको छ, उहाँको अनुसन्धान भइरहेको छ।
भनेको निगरानी बढाउने सन्दर्भ त
अब निगरानी भने त अब सबै भनौँ न जोडिएको कुराहरूमा निगरानी त त्यसै भइहाल्छ होइन। तर अहिले उहाँलाई चाहिँ जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गर्नु पर्नको कारण चाहिँ के हो भने उहाँ विदेश जाँदै हुनुहुन्छ भन्ने खालको सूचना हामीलाई प्राप्त भयो र प्राप्त भइसकेपछि त्यही सूचनाको आधारमा हामीले तुरुन्तै उहाँलाई चाहिँ पक्राउ गरेको चाहिँ हो।
हजुर, अब सूर्यदर्शन मात्रै होइन, यहाँले अगाडि बताइसक्नुभयो 7वटा सहकारीको विषयमा हामीले अनुसन्धान गरिरहेछौँ। उनीहरूको अवस्था के? सूर्यदर्शनको सन्दर्भमा त पूरक जाहेरी यहाँले लिएर अगाडि बढ्ने सन्दर्भ रह्यो होइन, अरूहरूको अवस्था चाहिँ के भइरहेछ?
अब अरू सहकारीको पनि पूरक जाहेरी पनि आइराखेको अवस्था छ। अब 7वटै मुद्दा अदालतमा पुगिसकेको छ र विचाराधीन छ। र अन्य सहकारीको पनि ठुलो सङ्ख्यामा हामीले चाहिँ प्रतिवादीहरू पक्राउ गऱ्यौँ होइन, कोही आफै पनि हाजिर भइराखेको अवस्था छ होइन। इमेज सहकारीको अब देवकुमार नेपाली पनि अब फरारै हुनुहुन्छ र हामीले धेरै जसोलाई चाहिँ अहिले कानुनी दायरामा ल्याइसकेको चाहिँ अवस्था छ, किनकि हरेक दिन नयाँ नयाँ फरार पनि छन्, केही फरार छन् होइन, तर धेरै जसो चाहिँ फेरि पक्राउ पनि छन् होइन।
धेरै फरार पनि हुनुहुन्छ,
धेरै जसो जस्तो सूर्यदर्शनमा चाहिँ अब 6 जना मात्र भयो, अहिले सातौँ व्यक्ति हामीले पक्राउ गऱ्यौँ सूर्यदर्शनको हकमा चाहिँ। तर अब प्राइममा लगभग अब कति 66 जना प्रतिवादी भएको मुद्दामा लगभग 50 जना चाहिँ उसमा आइसक्नु भएको छ होइन। कोही अब हामीले एकैचोटि 9-10 जना त एकै दिन समायौँ होइन, सुरुमा मुद्दा चाहिँ पर्ने बित्तिकै। त्यसपछि अहिले अदालतमा चाहिँ हाजिर हुनेको सङ्ख्या पनि ठुलो छ यो प्राइम सहकारीमा। प्राइम सहकारी पनि ठुलो बिगो भएको सहकारी ठगी हो र त्यस्तै गरी अरू सहकारीहरूमा पनि धेरैजसो पक्राउ परिसकेको अवस्था छ र सूर्यदर्शनको चाहिँ पक्राउ सङ्ख्या अलिकति कमै छ।
भनेको पूरक जाहेरी हामीले अरू कतिवटा सहकारीको लिएको?
अरू हामीले पूरक जाहेरी अब इमेज सहकारीमा पनि लिएका छौँ, त्यसै गरी यता बिन्दवासिनी भन्ने सहकारीमा बलिदानीमा पनि ल्याएका छौँ, त्यसै गरी यो इमेज सहकारीमा पनि ल्याएका छौँ, सूर्यदर्शनमा पनि छ होइन। यसरी अब लगभग सबैको पूरक छ, सबैको।
लगभग सबैको पूरक जाहेरी आएको स्थिति। अब यो सहकारीको समस्या जस्तै अन्य ठाउँमा पनि धेरै समस्याहरू हुन सक्छन्, अहिले त्यतापट्टि हेर्न पाइएन अथवा प्रहरीको ध्यान त पुग्नै पर्छ फेरि जहाँ पनि भन्ने नै होला होइन। यहाँले अगाडि भन्नुभयो एक खालको अपराध गण्डकी प्रदेशमा हब नै खालको रहेछ है भनेर यहाँले भनिरहँदाखेरि देख्दा सुकिला मुकिला समाजमा प्रतिष्ठा कमाएका होइन, तर भित्रभित्रै खोक्रो भएका भनौँ अथवा अपराधको जालो सफा पहिरनमा फैलाएकाहरू प्रति सचेत हुनुपर्ने अरू धेरै पाटाहरू पनि हुन सक्छन् होइन। लागु औषधको सन्दर्भ त यहाँले कोट्याउँदै हुनुहुन्थ्यो, म त्यता आउँदै पनि छु। अरू के के हुन सक्छन् जसलाई हामीले निगरानी गर्नुपर्नेछ यहाँ?
अब यहाँ चाहिँ कस्तो छ भने यो अब भनौँ न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट अत्यधिक चाहिँ पर्यटकहरू पनि आउने होइन, यो एकदमै पर्यटकीय स्थल, नेपालकै महत्त्वपूर्ण पर्यटकीय स्थल र अब यहाँ विभिन्न खालका पर्यटक के अरे यो रात्रिकालीन व्यवसायले पनि उत्पन्न गर्ने विभिन्न खालका समस्याहरू पनि यहाँ छन्, जस्तो अब कुटपिटका झैझगडाका कुरा, किनकि यहाँ लागु औषधको प्रयोगकर्ता पनि अत्यधिक भएको जिल्ला होइन। र अब त्यस्तै गरी अब यो मदिरा सेवन पनि यो रात्रिकालीन व्यवसाय भन्ने बित्तिकै अब 24 घन्टा खुलेसँगै अब अत्यधिक मदिरा सेवन गर्ने मान्छेहरू पनि यहाँ आउने भए होइन। यहाँ चाहिँ मजाले खान पाइन्छ, लागु औषध पनि खान पाइन्छ, मदिरा सेवन पनि गर्न पाइन्छ भन्ने खालको एउटा भ्रम पनि छ नि त होइन। अब त्यो फेरि रात्रिकालीन व्यवसाय भनेकै त्यहाँ त मदिरा बेचबिखनै हो होइन। तर अब हाम्रो अब मापदण्ड चाहिँ छ होइन, प्रशासनले जिल्ला सुरक्षा समितिले एप्रुभ गरेको एउटा मापदण्ड छ यो रात्रिकालीन व्यवसायलाई सुरक्षित र व्यवस्थित बनाउने, र अब त्यो मापदण्ड चाहिँ अब पालना गरेको अवस्था चाहिँ व्यवसायीहरूले छैन होइन। अब त्यसलाई पनि हामीले अनुगमन गर्नुपर्ने हो।
जसका कारण हुन सक्छ रात्रिकालीन व्यवसाय 24 घन्टा लगायत 24 घन्टा खोल्नुपर्छ भनेकाहरू अहिले फेरि होइन खोल्न हुँदो रहेनछ भन्ने ठाउँमा पुग्न थाले।
हुँदैन भनेर त्यो अवस्थामा पुगेको छन् होइन। पहिला चाहिँ अब खोल्नुपर्छ होइन, यो खोल्यो भने के के नहुन्छ भने जस्तो चाहिँ थियो व्यवसायीहरूमा।
हजुर
अहिले फेरि अब यसको विरोध गर्नेको सङ्ख्या चाहिँ बढिरहेको छ, दिन प्रतिदिन बढिरहेको छ।
भोलि यो रिभ्यू गर्नुपर्ने अवस्था पनि आउन सक्छ जस्तो मलाई लाग्छ। र अब एउटा यहाँको चुनौती भने रात्रिकालीन व्यवसाय नै हो होइन। शान्ति सुरक्षालाई यसले पारेको चाहिँ जुन असर छ त्यो अब एकदमै बढ्दैछ। र किनकि हामीले त्यो खालको तयारी पनि गरेनौँ, किनकि जनशक्ति एकजना पनि थपेन पहिलो कुरा।
हजुर,
अर्को सिसी क्यामेरा जुन अब प्रविधियुक्त प्रहरी सेवातर्फ चाहिँ हामी लाग्नुपर्ने अवस्था थियो र कुनै पनि सिसी क्यामेरा एउटा पनि जोडिएन होइन। र व्यवसाय जोडेका पनि बिग्रे होइन।
जोडेकाहरू पनि बिग्रिए।
र जुन व्यवसायीहरूले मापदण्ड जुन पालना गर्नुपर्ने हो, जस्तो एउटा सिम्पल यो जुन साउन्ड चाहिँ बाहिर अरूलाई असर नगर्ने गरी जुन ध्वनि प्रदूषण नगर्ने अवस्थाको सिर्जना पनि व्यवसायीहरूबाट हुन सकेन होइन।
24 घन्टा तिम्रो व्यवसाय सञ्चालन गर्न पाउँछौ, तर तिम्रो व्यवसाय सञ्चालन गर्दा अरूलाई डिस्टर्ब गर्न पाउँदैन।
त्यो कारण हो पाउँछौ तर हो अरूलाई डिस्टर्ब हुन पाउँदैन भन्ने कुरा सिम्पल छ।
सिम्पल छ।
त्यो पनि उहाँहरूले गरिराखेका पालना गरिराखेका अवस्था चाहिँ देखिएन। र अरू विभिन्न खालको उहाँहरूले पालना गर्नुपर्ने कुराहरू अहिले हामीले रात्रिकालीन व्यवसायलाई वास्तवमा अहिले साँच्चै अनुगमन कडाइका साथ गर्ने हो भने 60% व्यवसायीहरू विस्थापित हुनुपर्ने अवस्था छ, विस्थापित, किनकि पालनै गरेका छैन होइन।
हजुर, विस्थापित नै।
त्यो अवस्थामा चाहिँ हामी छौँ। अब त्यो प्रहरी एक्लो प्रयासले त्यो सम्भव छैन, त्यसमा स्थानीय तहको पनि उत्तिकै भूमिका छ होइन, अन्य सरकारवालाहरूको पनि उत्तिकै भूमिका छ।
हजुर,
अब सबैले अब गर्यो भने भनौँ न यो सम्भव छ, होइन भने त प्रहरीले मात्र यो गर्न सक्दैन होइन, किनकि दर्ताको प्रक्रियाका कुरा छन् होइन।
यो काम गर्ने तौर तरिका नेतृत्वको, हजुर, अब काम गर्ने तौर तरिका नेतृत्वको अलि फरक ढङ्गको हुन सक्ला, यद्यपि प्रहरीले आफ्नो पुलिसिङ निरन्तर गर्नै पर्छ नै होइन।
हजुर, हो हो हो, निरन्तर निरन्तर गर्नुपर्छ, निरन्तर।
अब यहाँ सरुवा भएर जाँदै गर्दाखेरि पनि चाडबाड भित्रिसक्यो भनौँ न, यस लक्षित हामीले योजनाहरू बनाउनु पर्ने पक्कै छ नै।
हो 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 हो, भित्रिसक्यो। हो हो, हामीले अहिले यो चाडपर्व लक्षित, अब दसैँ तिहार छठ आउँदैछ, यसलाई लक्षित गरेर हामीले विशेष सुरक्षा योजना हामीले बनाइसकेका छौँ र कार्यान्वयनमा आइसकेका पनि छ।
हजुर
र अहिले यहाँले देख्नु भएकै होला, अहिले हामीले चेकिङ एकदमै कडाइका साथ नाका नाकामा चेकिङ गर्ने, अहिले हामीले नाकामा बढी फोकस गरेका छौँ, किनकि अहिले गैर कानुनी सामान पनि अहिले भित्रिन्छ।
हजुर हजुर
दसैँ तिहार छठ र न्यु इयरको लागि अहिले लागु औषध आउँछ, पटका जन्ने चाहिँ साधनहरू अहिले नै आउँछ, पटक्का जन्ने पदार्थहरू होइन।
हजुर
र त्यस्तै गरी जुवा जन्ने गतिविधि पनि अब अहिले नै भनौँ न सुरुवात चाहिँ हुन थालिसकेको अवस्था छ। त्यस्तै अब यो अहिले ट्राफिक पनि अब अहिले भनौँ न ट्राफिकको पनि छुट्टै योजना बनाएर सडक दुर्घटना पनि अत्यधिक चाहिँ घट्न सक्ने हुनाले अहिलेदेखि नै हामीले यो ट्राफिक नियमको पालनामा पनि कडाइ गरेका छौँ होइन।
हजुर। चाडबाडमा पिउने रमाउने, सवारी साधन हाँक्ने।
हो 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 हो, अहिलेदेखि चेकिङ पनि, ट्राफिक चेकिङ पनि बढाएका छौँ र अन्य खालका चेकिङहरू पनि हामीले बढाएका छौँ। यहाँ चाहिँ गैर कानुनी कुनै पनि चिजवस्तु नभित्रियोस्, भोलि अब भनौँ न दीपावलीको लागि अहिले पटक्का जन्ने पदार्थहरू पनि नआओस् भन्ने हिसाबले पनि नाका नाकामा हामीले चाहिँ कडाइ गरेका छौँ।
हजुर
त्यस्तै लागु औषध पनि नभित्रियोस्, न्यु इयरको लागि अहिले नै लागु औषध के अरे कारोबारीले अहिलेदेखि नै भित्र्याउन थालिसकेका छन्, त्यसलाई पनि हामीले चेक जाँच चाहिँ कडाइ गरेको अवस्था छ। र अहिले सुरक्षा योजना जुन चाडपर्व लक्षित सुरक्षा योजना हाम्रो अहिले कार्यान्वयनमा छ।
हजुर। अलि बताउन मिल्ने होइन, सुरक्षा भने त फेरि बताएर त्यो यो ठाउँमा यो प्रहरी यसरी बस्छ भन्ने विषय त रहेन।
हजुर, हो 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 हो, रहेन,
यद्यपि आम नागरिक सुरक्षित छु भन्ने महसुस गराउनका लागि हामीले यो गर्दैछौँ भनेको यति सङ्ख्यामा प्रहरी परिचालन हुन्छ होइन, यो ढङ्गले हामी प्रविधि प्रयोग गर्दैछौँ भन्न मिल्ने के के हुन्छ?
हो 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 हो। अब यस्तो छ, प्रहरी चाहिँ अब हामी कहाँ अहिले अब 1000 प्लसै प्रहरी छ होइन, ठ्याक्कै अब सङ्ख्या त भन्नु नहुने हो, त्यही पनि 1000भन्दा माथि छ प्रहरी होइन कास्की जिल्लाको।
हजुर हजुर।
र हामीले थप मद्दत पनि अहिले अब हाम्रो यहाँ चाहिँ अब गण्डकी प्रदेश पनि छ, गढ पनि छ होइन, त्यो भएको हुनाले हामीले थप मद्दत पनि गढबाट पनि मगाएका छौँ। र त्यसरी अहिले हामीले 24 घन्टा प्रहरी खटाएको अवस्था छ। अन्य नर्मल अवस्थामा भन्दा यो चाडपर्व को पूर्व सन्ध्या, यो चाडपर्वको अवधिभर चाहिँ प्रहरी अझ बढी खटिनुपर्ने अवस्था छ र त्यही हिसाबले हामीले प्रहरी जनशक्ति चाहिँ अहिले खटाएको अवस्था छ। र अन्य स्रोत साधन पनि होइन, हाम्रो त यो मैले भनिहालेँ नि 1000 प्लस त अब यो सबै खट्छ होइन, किनकि यो दसैँ तिहार यो चाडपर्व त प्रहरीले मान्दैन, किनकि प्रहरी त झन् बढी खट्नुपर्छ यो समयमा।
ठ्याक्कै कति जति सङ्ख्यामा हामी खटाउँदैछौँ चाडपर्व लक्षित? ए 1000 प्लस, हजुर। ए
त्यो भएको हुनाले हामी झन् बढी चाहिँ खटिनुपर्ने अवस्था छ र त्यही बढी हो, बढी सेवा दिएर होइन।
मान्न त मान्छ, बढी सेवा दिएर मान्छ भन्नु पर्यो।
त्यो भएको हुनाले अहिले हामीले झन् बढी जनशक्ति अन्य अवस्थामा भन्दा बढी जनशक्ति चाहिँ थप मद्दत, थप जनशक्ति झिकाएर पनि हामीले थप सुरक्षामा थप चाहिँ कडाइ गरेको अवस्था छ।
हजुर
र अहिले वास्तवमा अब केही समयमा अब 2-4 दिनमा त्यो सुरक्षाको अनुभूति पनि सम्पूर्ण जनताले पाउने गरी हामीले चाहिँ त्यो सुरक्षा योजना कार्यान्वयन गर्दैछौँ।
हजुर
कार्यान्वयन त सुरु भइसकेको छ, अझ बढी जनशक्ति खटाएर अझ बढी योजनाबद्ध हिसाबले हामी सुरक्षा व्यवस्था चाहिँ मिलाउँदैछौँ।
हजुर
किनकि यो बेला चाडपर्वको बेला अब बजार अब भिडभाड हुने समय आउँदैछ होइन, र अब विभिन्न खालका आर्थिक अपराधहरू, चोरी डकैती लुटपाट होइन नहुन सक्ला भन्न सकिन्न, किनकि ब्याङ्क वित्तीय संस्था पनि यहाँ अत्यधिक छन्, सुनचाँदी पसलहरू पनि छन्, त्यस्तै गरी अन्य आर्थिक कारोबार हुने ठाउँहरू पनि छन् होइन। र त्यो हिसाबले चाहिँ हामीले विभिन्न भनौँ न अब कहाँ के हुनसक्छ होइन, कुन ठाउँमा कुन अपराध चाहिँ बढी हुनसक्छ भन्ने हिसाबले हामीले अहिले त्यही खालको सुरक्षा योजना बनाएर प्रहरी परिचालन गरेको अवस्था छ।
हजुर। यो कुरामा अलि बढी सचेत हुनुहोस् है तपाईँ सर्वसाधारण होइन, जो आफूलाई सुरक्षा लिनुपर्नेछ अथवा पोखरा छोडेर बाहिर जानुपर्ने होला होइन, अथवा पोखरामा मनाउन आउनुपर्ने होला, उहाँहरूले ख्याल गर्नुपर्ने सुरक्षाको दृष्टिकोणले के के विषय छन्?
हजुर। हो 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 हो। अब यसमा यहाँले एकदम राम्रो चाहिँ इस्यु उठाउनुभयो। जस्तो यो दसैँ तिहारमा घर छोडेर अन्यत्र भनौँ न गाउँतिर चाहिँ दसैँ तिहार मनाउन जाने प्रचलन छ होइन, सहर छोडेर गाउँतिर जाने चाहिँ छ। अब त्यो क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ चोरीका घटनाहरू घट्न सक्छन्, किनकि चोरलाई त अवसर भयो होइन, जसले घर छोड्छ उसको लागि त ठुलो अवसरको रूपमा उसले लिन्छ र लिइसकेपछि अब त्यहाँ चाहिँ चोरी हुन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यो भएको हुनाले म यहाँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने घर यदि छोड्दै हुनुहुन्छ भने प्रहरीलाई जानकारी दिनु पर्यो होइन, नजिकको प्रहरीलाई जानकारी म चाहिँ यसरी घर जान्छु होइन भनेर जानुभयो भने होइन हामीले त्यहाँ चाहिँ ड्युटी खटाउन सक्छौँ या चाहिँ हामी मोनिटर गर्न सक्छौँ, सुरक्षा हामी दिन्छौँ होइन। यहाँहरूले त्यति चाहिँ भनिदिनको लागि म अनुरोध गर्दछु। र त्यसै गरी अब अहिले विभिन्न यो बजारतिर जाँदाखेरि अब बहुमूल्य भनौँ न एकदम बहुमूल्य गरगहनाहरू नलगाइकन चाहिँ जाँदा हुन्छ नि होइन, त्यो पनि चाहिँ म अनुरोध गर्न चाहन्छु, किनकि लुटपाट होइन स्न्याचिङहरू हुनसक्छ र ठुलो रकम अब भनौँ न रकमै लिएर बजारमा किनमेल गर्न जानुभन्दा डिजिटल पेमेन्ट गरे हुन्छ, अहिले त अब सुविधा छ, त्यसको चाहिँ अति त्यो प्रयोग गर्यो भने पनि अब भनौँ न लुटपाट हुनबाट बच्न सकिन्छ होइन।
हजुर हजुर
र अब यसमा चाहिँ आर्थिक अपराधहरू चोरीजन्य घटनाहरू चाहिँ बढी हुने भएको हुनाले आफू सचेत हुन है पनि म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र त्यसै गरी यो चाहिँ जुन अब सवारी साधन यो के अरे चलाउँदा पनि मदिरा सेवन नगरिकन होइन सवारी साधन चलाउने, किनकि त्योले दुर्घटना चाहिँ होइन हो त्यो छ।
हजुर। जिन्दगी लामो छ भनेर सोच्नु पर्यो।
त्यस्तै गरी अब विभिन्न यो के अरे सार्वजनिक सवारी साधन चढ्दा पनि अब टिकट लिएर चढ्नु पर्यो होइन, त्यहाँ पनि ठगिने सम्भावना चाहिँ अत्यधिक हुन्छ।
हजुर
यो बेला फेरि कालोबजारी पनि अत्यधिक हुनसक्छ होइन। अहिले त उपभोक्ता अधिकार सम्बन्धी अब QR code पनि जिल्ला प्रशासन कार्यालयबाट जारी भइसकेको छ, त्यसको अत्यधिक प्रयोग गर्न पनि चाहिँ म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु होइन। र यसरी आफू एकदम सुरक्षित भएर यो दसैँ तिहार मनाउनको लागि म आग्रह गर्न चाहन्छु।
हजुर। अब कास्की प्रहरीको कमान्ड सम्हाल्न होइन प्रहरी परीक्षक श्यामबाबु ओलिया आउँदै हुनुहुन्छ।
हजुर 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 हो हो हो
उहाँले थप यहाँ आएपछि गर्नुपर्ने प्राथमिक कामहरू यी मैले छोडेर जाँदैछु के हुन् ती?
हो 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 हो। ती चाहिँ के हुन् भने अब यी सहकारीका मुद्दाहरू अब यी पूरक जाहेरीहरूलाई यसलाई पनि एउटा उसमा गइसकेको छ, अनुसन्धान पनि लगभग कम्प्लिट भइसकेको अवस्था छ।
हजुर
तर अब यो चाहिँ जति पनि पूरक जाहेरीहरू छन् यिनलाई अदालत पुर्याउनु पर्ने चाहिँ एउटा काम मैले छोडेर जाँदैछु होइन।
हजुर
र त्यस्तै गरी एउटा लागु औषध नियन्त्रणको क्षेत्रमा पनि एउटा ठुलो अभियान हामीले सञ्चालन गरेको छौँ र त्यो अभियानलाई पनि पूर्णता दिन होइन।
हजुर
जस्तो अब यहाँलाई थाहै छ यो फार्मेसीहरूमा औषधिजन्य के अरे मनोदीपक पदार्थहरू बिक्री वितरण होइन भइराखेको, दुरुपयोग, अत्यधिक दुरुपयोग भइराखेको अवस्था थियो। हामीले धेरै मान्छेहरूलाई हामीले कानुनको दायरामा ल्याएका छौँ। जुन फार्मेसीहरूलाई पनि मुद्दा चलाएको अवस्था छ, त्यसलाई पनि कन्टिन्यू हो परे होइन, त्यसलाई पनि निरन्तरता दिनुपर्ने काम चाहिँ मैले उहाँलाई छोडेर जाँदैछु।
पूर्व सांसदसम्म परे।
र त्यस्तै अब मैले मेरो योजना के थियो भने म सुरुमा आउँदाखेरि यहाँको होइन यहीँ बसेर मैले भने पनि थिएँ, प्रविधियुक्त प्रहरी सेवामा तर्फ चाहिँ हामी जानुपर्छ, मेरो त्यो योजना छ भनेर मैले भनेको थिएँ।
हजुर हजुर हो
र मैले महानगरपालिकामा पनि प्रपोजल मैले पेस गरेको छु र अब त्यसलाई पनि कन्टिन्युटी भनौँ न निरन्तरता दिनुपर्ने अवस्था छ, त्यो पनि मैले उहाँलाई छोडेर गइराखेको छु। र त्यस्ता विभिन्न योजनाहरू यो पोखरालाई, यो पर्यटकीय राजधानीलाई सुरक्षित बनाउनको लागि मेरो विभिन्न योजनाहरू छन्। ती योजनाहरू पनि उहाँलाई मैले छोडेर मैले गर्न नभ्याएका योजनाहरू, मैले कार्यान्वयन गर्न नसकेका योजनाहरू केही छन्, त्यो पनि म उहाँलाई ह्यान्डओभर गरेर अब 14 गते म हिँड्दैछु।
हजुर
14 गते उहाँ आउनुहुन्छ र म जान्छु 14 गते।
हजुर।
हजुर
अब प्रहरी कमान्ड सम्हाल्दै गर्दाखेरि उहाँले कास्कीमा गर्न नहुने कामहरू विशेष गरी होइन, कतिपय सन्दर्भमा अलि बढी विश्वासका सन्दर्भहरू होलान् होइन, अथवा धेरै उठबसका कुराहरू होलान्, कतिपय सन्दर्भमा त यहाँ पनि सँगै रहनुभयो भन्ने खालका भिडियोहरू पनि सार्वजनिक गर्ने कुराहरू पनि भएका थिए।
हजुर हजुर हो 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 हो।
जोगिनुहोस् यो कुरामा, के हो उहाँलाई भन्ने?
होइन, अब त्यो उहाँ सचेतै हुनुहुन्छ, त्यो सबै प्रहरी कर्मचारी के अरे प्रहरी अधिकृतहरू सचेतै हुन्छ होइन।
हजुर,
अब म पनि सचेतै थिएँ, सबै सचेतै, त्यही त सुन्नु न, सबै हो, सबै सचेतै हो।
आपराधिक मनोवृत्ति भएकाहरू होइन तपाईँहरूसँग तस्बिर खिचेर पनि सार्वजनिक गर्दा रहेछन्।
तर अब हाम्रो लाइफ भने कस्तो हो भने अब सार्वजनिक लाइफ हो, सार्वजनिक जीवन हो, लुकेर बसेर पनि हुँदैन होइन।
हो हो हो
तर नियत सफा हुनु पर्यो, गुड फेथमा काम गर्नु पर्यो।
हो,
त्यस्ता कुराहरूले कसैले अब मान्छेहरूलाई बदनियतपूर्वक अब फसाउने हिसाबले अब काम गर्छ भने त प्रहरीलाई फसाउन जतिखेर पनि सक्छ, जतिखेर सक्छ होइन, जहाँ पनि सक्छ।
सक्छ,
प्रहरीलाई कहीँ बोलायो अब कुनै उसमा भनौँ न अब सार्वजनिक ठाउँमा भने अब त्यहाँ जानु पनि पर्छ, किनकि हामीले समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ।
पर्छ,
सहकार्य समन्वय नगरी काम हुँदैन, इन्फर्मेसन आउँदैन होइन।
हो,
त्यो भएको हुनाले प्रहरी जानुपर्छ। उहाँलाई म के मात्र आग्रह गर्न चाहन्छु भने नियत चाहिँ सफा हुनु पर्यो होइन। त्यहाँ बदनियत होइन, कुनै पनि खालको चलखेलमा आबद्ध हुनु भएन जानेर। अब नजानिकन अब काहीँ पुग्यो, फोटो खिच्दैमा भिडियो खिच्दैमा अब त्यसले के पनि फरक पार्नेवाला छैन होइन।
नियत चाहिँ सफा हो।
नियत चाहिँ सफा हुनु पर्यो होइन। त्यहाँ आफू गएको ठाउँ म कहाँ गइराखेको छु होइन, किन म गइराखेको छु भन्ने कुरामा क्लियर हुनु पर्यो होइन। बदमासी गर्न चाहिँ अब नगएपछि होइन, गलत कामको लागि, गैरकानुनी कामको लागि त्यहाँ पुगेको छैन भने अब कसैले अब भनौँ न विवादमा पार्न पनि सक्छन्। अब त्यसमा डराउनु पर्दैन, त्यो त फेस गर्ने हो होइन, फेस गर्ने हो त्यो।
अब कास्कीबाट जाँदै गर्दाखेरि हुन त सेवामा रहँदाखेरि फेरि कास्कीकै कमान्ड त नहोला, यद्यपि यहाँ प्रदेश संरचना पनि छ होइन, भोलि यहाँको वृद्धि हुँदै जाँदाखेरि, प्रमोसन हुँदै जाँदाखेरि त्यतापट्टिको नेतृत्वको अवसर पनि होला।
हो होला
यद्यपि कास्कीलाई मैले यो कारणले सम्झिरहनेछु, कास्कीका जनताले मलाई यो कारणले सम्झनेछन्, या हजुरलाई लागेको चाहिँ के?
हो हो हो। अब मलाई लागेको कुरा कास्कीको जनताले मलाई दुई तिनवटा कुरामा सम्झिनुपर्छ जस्तो लाग्छ, किनकि अब सबैभन्दा बढी सहकारीको मुद्दा होइन, अब यो एकदमै असहज परिस्थितिमा हामीले सहकारीलाई यो अवस्थासम्म त ल्यायौँ होइन।
हो हो,
अब यो हिसाबले पनि मलाई लाग्छ अब सहकारी पीडित बचतकर्ताहरूले मलाई सम्झिन्छन् जस्तो लाग्छ होइन।
हजुर
यो अवस्थामा ल्याउन एसपी मोहन कुमार थापाको ठुलो भूमिका छ भन्ने खालको पक्कै मलाई चाहिँ सम्झिरहनेछन् भन्ने मलाई लाग्छ।
हजुर
र त्यस्तै गरी यहाँ म आउँदाखेरि एउटा यो ध्वनि प्रदूषण गर्ने मोटरसाइकल अत्यधिक यहाँ चाहिँ एउटा कल्चरकै रूपमा विकास भएको रहेछ।
हजुर,
त्यो झन्डै हामीले 3000को सङ्ख्यामा चाहिँ हामीले नियन्त्रणमा लिएर कारवाही गऱ्यौँ र गरिसकेपछि अहिले एकदमै शान्त छ, ध्वनि प्रदूषण त्यति छैन जस्तो मलाई लाग्छ है होइन।
हो, हजुर
त्यो सन्दर्भमा पनि सम्झिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
अर्को लागु औषध न्यूनीकरण, अहिले हामीले ठुलो सङ्ख्यामा चाहिँ लागु औषध न्यूनीकरण गरेका छौँ र अहिले अब यही फार्मेसीहरूलाई पनि हामीले एउटा उसमा चाहिँ ल्याइसकेको अवस्था अहिले जुन दुरुपयोग हो होइन, समातिए होइन, त्यो कानुनको दायरामा चाहिँ आएको ठुलो सङ्ख्यामा आएको छन्।
हो। भनेको सफेद आवरणमा रहेका मान्छेहरू पनि समातिए।
त्यो सन्दर्भमा पनि ठुलो योगदान छ जस्तो मलाई लाग्छ।
हजुर।
अहिले केही समय यता हामीले अब अत्यधिक मात्रामा यो चाहिँ जुन के अरे फरार प्रतिवादीहरू पक्राउ गरिसके पश्चात अहिले लामो समय भइसक्यो यो चाहिँ चोरीजन्य घटनाहरू अहिले छँदै छैन। हामीले जिरोमा ल्याइसक्यौँ चोरीजन्य घटनाहरू होइन, नभए हरेक दिन जस्तो चोरी थियो होइन, त्यसलाई पनि हामीले अहिले जिरोमा यो फरार प्रतिवादी जति पनि चोरीमा संलग्न भएर फरार भएकालाई पनि कानुनको दायरामा ल्याइसकेपछि अहिले चाहिँ के अरे त्यस्ता घटनाहरू पनि घटेको अवस्था छैन। र त्यस्तै गरी अर्को चाहिँ अब कास्कीवासीले मलाई सम्झिनुपर्ने अर्को चाहिँ के छ भने यो कानुन कार्यान्वयनमा चाहिँ हामीले एकदमै कठोरता अपनायौँ होइन। अरू बोली वचन व्यवहार अन्य कुरामा हामीले एकदम शालीनता प्रदर्शन गऱ्यौँ होइन, तर कानुन कार्यान्वयनमा चाहिँ हामीले कसैलाई पनि छाडेनौँ होइन।
हजुर।
कानुन विपरीतका काम जसले गर्छ त्यसलाई कानुनको दायरामा ल्याएरै छाड्यौँ।
हजुर।
त्यसमा कुनै पनि हामी चाहिँ सम्झौता गरेनौँ होइन, कुनै पोलिटिकल प्रेसर होइन, अन्य खालको चाहिँ दबाब प्रभावमा हामी नपरिकन इमान्दारितापूर्वक काम गऱ्यौँ होइन। त्यो पनि पक्कै कास्कीवासीले मूल्याङ्कन गरिराखेका होलान् भन्ने मलाई लाग्छ।
तपाईँले सम्झने विषय कास्कीका जनतालाई भनौँ न, यहाँका सेवाग्राहीलाई यो विषयमा अब यस्ता छन्।
हजुर, मैले सम्झिने हो मैले चाहिँ कसरी सम्झेको छु भने अब यहाँ एकदमै सहयोगी प्रहरीलाई सहयोग गर्ने व्यक्तिहरू पनि धेरै छन्, किनकि सूचना दिएर पनि सहयोग गरिरहेका छन् होइन।
हजुर।
विभिन्न समस्या प्रहरीलाई समस्या पर्दा पनि सहयोग गरिराखेको अवस्था छ।
हजुर।
किनकि यहाँ अब धेरै प्रहरी चौकीहरू, प्रहरी युनिटहरू चाहिँ घर छैन होइन, प्रहरीलाई चाहिँ बस्न दिएर पनि सहयोग गरिराखेको अवस्था छ।
हजुर।
र यहाँ सामुदायिक सेवा केन्द्रहरू पनि अब 8वटा सामुदायिक केन्द्रहरू छन्। ती 8वटा सामुदायिक केन्द्रहरूले पनि अपराध नियन्त्रण गर्न, शान्ति सुरक्षा कायम गर्न होइन, विभिन्न सचेतनामूलक कार्यक्रमहरू चाहिँ जनता समक्ष लैजान पनि उहाँहरूले पनि ठुलो चाहिँ सहयोग गरेका छन्। त्यस्तै मिडिया, विभिन्न सङ्घ संस्थाले पनि प्रहरीलाई अब सहयोग गरेका छन्। र अब यहाँ चाहिँ अब ठुलो सङ्ख्या प्रहरीलाई सहयोग गर्ने ठुलो सङ्ख्या चाहिँ मैले पाएँ होइन। अन्य जिल्लाहरूमा यस्तो हुँदैन, तर कुनै काम गर्नु पर्यो होइन, कुनै शान्ति सुरक्षा अपराध नियन्त्रण गर्ने सन्दर्भमा यो काम गर्नु पर्यो भन्दाखेरि अब यहाँ असहयोग कसैबाट पनि भएको जस्तो मलाई लाग्दैन। जहाँ पनि अलिकति छिटपुट रूपमा प्रहरीलाई बदनाम गराउने, प्रहरीलाई चाहिँ विवादमा ल्याउन कोसिस गर्ने त्यो चाहिँ समूह हुन्छ।
हजुर।
यहाँ पनि थोरै मात्र छ, तर धेरैजसोले चाहिँ सहयोग गरेर पाएको छु। र अब वास्तवमा यो कास्कीमा जुन यो 13 महिना मैले काम गरेँ, यो मेरो जीवनकै, मेरो यो करियरकै एकदमै महत्त्वपूर्ण चाहिँ समय हो भन्ने मलाई लाग्छ।
हजुर।
मैले अब विभिन्न खालको अवसर, यो जुन सूर्यदर्शन सहकारी लगायत सहकारीको चाहिँ मुद्दाहरू हामीले हेऱ्यौँ, यो हामीले चाहिँ एउटा अवसरको रूपमा पनि यसलाई लिएको छु र लिनु पनि पर्छ, किनकि यस्तो आरोह अवरोह यस्तो जटिलताहरू पनि सामना गर्नु पर्यो, फेस गर्नु पर्यो होइन। त्यसले पनि धेरै कुरा मलाई सिकाएको चाहिँ छ।
हुन त मैले निर्धारित समयभन्दा धेरै समय लिइसकेका पनि छु, यहाँको व्यस्त समय पनि छ।
हजुर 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 हजुर।
अन्त्यमा अब यो कुरा चाहिँ मैले भन्नुपर्ने छ, के छ?
अब धेरै कुरा त अब आइ नै सक्यो।
हजुर।
अब मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने अब म जस्तो कास्की पोखरा आउँदै गर्दाखेरि पोखरा चाहिँ निकै सुरक्षित होला होइन, यहाँ त सबै युरोपियन स्टाइल भनौँ न, जस्तो प्रविधिको हिसाबले नै निकै अगाडि बढेको होला होइन, सबै कुरा यहाँ चाहिँ अब सिस्टममा चलेको होला भन्ने चाहिँ थियो होइन।
हजुर।
त्यो खालको चाहिँ मैले आशा भनौँ न एउटा विश्वास लिएर यहाँ आएको थिएँ, तर त्यो मैले यहाँ पाएन होइन। जस्तो अब दुई तिनवटा कुरामा, जस्तो कुनै पनि सिस्टमै छैन होइन, अन्धाधुन्द छ। अब रात्रिकालीन व्यवसाय, पर्यटन व्यवसाय पनि अन्धाधुन्द आफ्नै हिसाबमा चलेको देखेँ होइन। एउटा कुनै सिस्टमको भनौँ न एउटा नियम, एउटा मापदण्डमा कोही चलेको पनि देखेन होइन। त्यस्तै गरी यहाँ चाहिँ सिसी क्यामेरा भयङ्कर रोडै पछि होला भने त्यो पनि छैन होइन। यस्ता कुराहरू चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ, किनकि पर्यटकीय यो राजधानी हो, तर पर्यटकीय राजधानी हुनको लागि चाहिने बेसिक कुराहरू, आधारभूत कुराहरू पनि यहाँ छैन। त्यो भएको हुनाले यहाँ चाहिँ अब सम्बन्धित सरकारवाला निकायहरू, विशेष गरी स्थानीय तह होइन, चाहिँ अलिकति यसमा लाग्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु र म त्यही सुझाव दिन चाहन्छु। त्यो चाहिँ यदि भयो, सिसी क्यामेरा भयो होइन, र त्यस्तै गरी विभिन्न चाहिँ गर्नुपर्ने कुराहरू, अब विकास निर्माणकै कुराहरू हुनसक्छ। अहिले बाटोको कारणले पनि अब यहाँ पर्यटनलाई अब ठुलो क्षति पुगिराखेको अवस्था छ, यसलाई चाहिँ समयमा सबै मिलेर सक्नुपर्ने अवस्था चाहिँ देखिन्छ। त्यस्तै अब यही के अरे विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल सुचारू गर्नुपर्ने इस्यु छ होइन, विभिन्न कुराहरू छ र सबै कुरामा सुरक्षा जोडिने भएको हुनाले अब त्योतर्फ पनि हामीले ध्यान दिनुपर्ने अवस्था चाहिँ मैले देखेको छु। किनकि सुरक्षा प्रहरीको एक्लो प्रयासले मात्र शान्ति सुरक्षा कायम हुन सक्दैन। त्यो कुरा चाहिँ सबैले बुझ्नुपर्ने र सुरक्षामा लगानी गर्नुपर्ने हो।
मनन गरौँ, सहकार्य गरौँ।
सुरक्षामा लगानी अब हाम्रो एकदमै छैन होइन। सुरक्षामा लगानी गऱ्यो भने मात्र अनि अन्य विकासका कुरा होलान्, समृद्धिका कुरा होलान् होइन। सुरक्षामा लगानी नगरिकन त त्यो सम्भव छैन जस्तो मलाई लाग्छ।
हस्, यहाँको यो गहन सुझावलाई पक्कै सम्बन्धित पक्षले मनन गर्नेछ।
हस्, हुन्छ, हस्, धन्यवाद।
यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक मोहन कुमार थापासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।